काट्दा पनि हुन्छ।
हेलो नमस्कार टाँसी दिले फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। फेरि आज शेर्पा जोजो हजुरहरू कहाँ लिएर आएको छ भने चाहिँ म अहिले गेल 2 नम्बर तपाईँलाई यहाँको भिडियो मैले आजभन्दा 2-3 महिना अगाडि देखाएको थिएँ होला, 2 महिना अगाडि। अनि यहाँ म जो मेरो युट्युब च्यानलमा पहिलाबाटै जोडिनु भएको कपिल मगरज्यूको यहाँ जुन यो
तपाईँको झन् बलियो
नर्सरीतिर आएको छु भने अन्त उहाँले बोलाउनु भयो मलाई,
कटै
शेर्पा जोजो उयो त्यो धुप्पीको कटहरू उयोहरू ल्याउनु आउनु, पाइन उयोहरू फुलहरू पनि ल्याउनु भनेर भन्यो। अन्त आज चाहिँ मेरो मिसेस पनि आउनु मन गरिरहेको थियो। अब फुलहरू भनेको त केटीहरू लेडिज पार्टीले त पुरै मन पराउँछ। अन्त आज चाहिँ म चाहिँ सन्डेको दिन चाहिँ मिसेस र म आएको छु यहाँ, तपाईँहरूलाई यहाँको फेरि देखाउने छु यहाँ के कसो रहेछ आजको भ्लगमा, शेर्पा जोजो भ्लगमा। अनि तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु ल। आजको भ्लगमा आउनुहोस् हजुरहरू। हजुरहरूले यहाँ देख्नु हुँदै गरेको चाहिँ अस्ति पनि मैले यहाँ भिडियो साझा गरेको थिएँ। हाम्रो कपिल मगरज्यू उहाँ चाहिँ नर्सरी यो जुन फुलको धुप्पीदेखि लिएर सबै उयो गर्नुहुन्छ यहाँ उहाँले।
राम्रो पार्टीहरूले हुन त पाइने नै हो।
यहाँ सानसानो उयोदेखि लिएर सिड बनाएर त्यहाँ ठुलो बनाएर सेलिङहरू गर्नुहुन्छ उहाँ। अनि म आज यहाँ फुल ल्याउन आएको छु, मेरो मिसेस पनि आएको छ। तपाईँले पनि हेर्नुहोस्, तपाईँहरूलाई पनि मन पऱ्यो। अब कसैलाई किन्ने इच्छा छ भने म यहाँ कपिल मगरज्यूको नम्बर दिनेछु हजुरहरूलाई। अन्त यहाँबाट तपाईँहरूलाई फेरि स्टार्ट गर्छु।
तपाईँहरूले त्यो मैले अस्ति भाइलाई भनेको थियो चारपट्टि त्यो
हेर्नुहोस् यो धुप्पीको नाम चाहिँ तपाईँको चाइनिज सेस रहेछ। हेर्नुहोस्,
बोन्साई बनाउँदाखेरि नि
अस्ति आउँदाखेरि अलिक सानो सानो थियो, अहिले हेर्नुहोस् सबै कुरो स्याहारै हो।
पल्टामा दोकान थियो।
यहाँ चाहिँ तपाईँको होलसेल रेटमा बेच्नु हुँदो रहेछ। ज्यादा जस्तो होमस्टेहरू हुनेमा चाहिँ प्रायःले लान्छ र पनि घरमा पनि कतिले लान्छ। हेर्नुहोस्, तपाईँलाई म कन्ट्याक्ट नम्बर यहाँ दिनेछु कपिल मगरज्यूको। यो चाहिँ चाइनिज सेस अरे, तपाईँको 70 रुपियाँ एक पटको चाहिँ। हेर्नुहोस्, तपाईँलाई अब अहिले फोन पेको जमाना, तपाईँलाई कन्ट्याक्ट नम्बर दिन्छु, उहाँको कन्ट्याक्टमा कल गरेर फोन पे गरेर उहाँले पार्सल गरेर पनि पठाइदिनुहुन्छ। तपाईँहरू कहाँ जति पनि टाढो बस्नुभएछ, कतिलाई इच्छा होला होइन यो फुलहरू यो प्लान्टहरू रोप्ने। अब तपाईँलाई ओह्रालो लाँदैछु। तपाईँहरू यो देख्नुहुँदैछ, यही नै हो तपाईँको जुन अब मेन उयो चाहिँ। अनि यसबाट चाहिँ तपाईँको यो बर्खा झरीमा चाहिँ सिट उयो गरेर सार्दो रहेछ। यो चाहिँ तपाईँको अब बिउ बस्यो भनौँ न, बिउको उयो चाहिँ रुख चाहिँ यही हो, प्लान्ट चाहिँ हेर्नुहोस्। यसबाट नै सानो सानो उयो गरेर चाहिँ यसरी उहाँले उयो गर्नुहुन्छ, मेहनत गर्नुहुँदछ। यो मेहनत पनि छ, अब यसमा पैसा पनि छ। अब हाम्रो मानिसहरूले पाहाडमा बसेर काम छैन, बेरोजगार भन्छ, तर उहाँ कपिलज्यूले चाहिँ पहिला चाहिँ कमानमै गर्नुहुँदा हुन्थ्यो रहेछ, कमानमा। अन्त अहिले त्यहाँ छोडेर चाहिँ यहाँ उहाँले जमिन यहाँ किनेर चाहिँ उहाँले यसरी अहिले फुलको खेती गर्नुहुँदो रहेछ। सरू, आज मेरो मिसेस पनि आइरहेछ। सरू, तिमीलाई कस्तो लागिरहेछ आज? मैले अस्ति ल्याउँछु ल्याउँछु भनेको थिएँ, दामी लाग्यो।
दामी लाग्यो।
अहिले म घरमा पनि लगेर जान्छु ल, तल घरमा चाहिँ हामीले घरमा रोप्ने फुलहरू त्यहाँ छ, तल घरमा लान्छु होला तिमीलाई। गोल्ड क्रिस रहेछ तपाईँको। यो गोल्ड क्रिसको चाहिँ हेर्नुहोस् यहाँ एउटा पटको चाहिँ 35 रुपियाँ रहेछ। तपाईँलाई फेरि म भन्न गइरहेछु, कन्ट्याक्ट नम्बर दिनेछु, तपाईँहरू कल गरेर यहाँ उहाँको डाइरेक्ट कल गरेर उहाँलाई फोन पेमा पैसा पेड गरेर गुगल पे गरेर तपाईँहरूलाई पार्सल पनि प्याक गरेर पठाइदिनुहुन्छ। तपाईँले गाडी नम्बरहरू दिनु पऱ्यो उहाँलाई। 35 रुपियाँ अरे एउटाको। हेर्नुहोस्, यो चाहिँ गोल्ड क्रिस। हेर्नुहोस् सर, यसरी बनाउनु कस्तो हुन्छ? मेरो मिसेसले पुरा मन परायो।
कस्तो यस्तो? त्यही त यस्तै बनाउनु भनेको त।
यहाँ यसरी कटिङ गरेर चाहिँ यसलाई स्याहारेर चाहिँ मजाले यस्तो हेर्नुहोस्, अति सुन्दर देखिरहेछ तपाईँको यो प्लान्ट। यो पनि तपाईँको गोल्ड क्रिसै हो। यो पनि तपाईँको 35 रुपियाँको 35 रुपिस रहेछ ओन्ली। हेर्नुहोस्, यहाँ पनि रहेछ। यहाँ मैले सोध्दैछु कपिलज्यूलाई, यहाँ उहाँले भन्नुहुँदैछ अब यो चाहिँ इयरली कति हुन्छ भनेर भनेको थिएँ मैले, तर मन्थली चाहिँ तपाईँको 25-30 हजार हुँदो रहेछ।
तपाईँहरूले त्यो घरमा लोकल एजिलिया छ नि, हजुर लोकल पर फुलिरहेको छ नि त्यो फुल्नु,
हेर्नुहोस्, यस्तो राम्रो
यो पनि लोग्यो भने हुन्छ नि, लोकल क्या।
रहेछ। अब फुलमा पनि, फुल खेतीमा पनि हजुरहरूले हेर्नुहुँदैछ होइन। अब यहाँ चाहिँ मैले सोद्धाखेरि चाहिँ अहिले भन्दैछ 35-30 हजार चाहिँ मन्थली हुन्छ भनेपछि हेर्नुहोस्, एक महिनामा त्यति भयो भने 1 इयरमा कति हुन्छ, 12 महिनामा तपाईँले पनि सोच्नुहोस्।
तपाईँहरूको त्यो घरमाथि टाटो छ नि, त्यहाँ चाहिँ पहिला उहाँले त्यो आमाको उसमा गर्नु हुँदाखेरि पहिला खाल्टो खनेर त्यहाँ मजाले मल र मल हालेर माटो फिटेर त्यहाँ यो छ नि, यो चाहिँ गाडिदिनु पर्छ।
अन्त उहाँहरूले तर खट्नु पनि पुरै खट्नु पर्दो रहेछ, बिहान बेलुका पुरै ड्युटी गर्नुपर्दो रहेछ।
यो गाड्यो तपाईँको त्यस्तो टाढो चाहिँ गरिराख्नु पर्छ।
हेर्नुहोस् यहाँ तपाईँलाई घर परिसरमा अहिले म सेकेन्ड भिडियोमा देखाउने छु, त्यहाँ घर परिसरमा पनि हेर्नुहोस् मजाको प्लान्ट।
यही हो, हेर्नुहोस्, यही हो।
हजुरहरूलाई चाहियो भने फेरि म भन्न गइरहेको छु, कन्ट्याक्ट नम्बर दिनेछु, तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर अनि फोन पे गुगल पेबाट पैसा पेड गरेर तपाईँलाई पार्सल गरेर पनि पठाइदिनु हुने रहेछ उहाँले।
यसलाई तपाईँहरूले पछि अक्वा बनाउँदैन हो, होचो बनाउनु भने यो टुप्पो काट्दा हुन्छ, टुप्पो काट्दा यो त हजुर
यो चाहिँ अब तपाईँहरूलाई चाहियो अरे पनि हेर्नुहोस् मजाको के अरे उयो रहेछ बगैँचामा हेर्नुहोस्।
ल हौ कताबाट? हजुर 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 मुना फुट्दैछ।
ए हजुर, यहाँ तपाईँहरूले देख्नु हुँदैछ मेपल यो जुन फुल छ। अनि यो चाहिँ मेपल चाहिँ तपाईँको अहिले तपाईँहरूलाई कहानी गर्दाखेरि चाहिँ यहाँ उहाँले पनि भन्नुभयो, मैले पनि सुन्नुमा आएको, यो चाहिँ पहिला ब्रिटिसको पालोबाट चाहिँ इङ्ल्यान्डबाट चाहिँ ल्याएको फुल रहेछ।
मैले चाहिँ गाडी लिएर आउनु अब नचिनिकन तपाईँको गाउँको चिनेको हो नि त।
यो र तपाईँको क्यामेलिया भन्ने फुल ऊमाथि तपाईँलाई अघि मैले देखाएँ क्यामेलिया फुल, यो क्यामेलिया र यो मेपल भन्ने चाहिँ तपाईँको ब्रिटिसको पालिमा ब्रिटिसहरूले चाहिँ ल्याएर इङ्ल्यान्डबाट ल्याएर रोपेको रहेछ।
राखेको रङ ल्याउनु आएको
लास्टमा ब्रिटिसहरू यहाँबाट गयो, तर यो दुईवटा कुरा चाहिँ छोडिराखेको छ प्लान्टहरूमा चाहिँ, मेपल र अनि तपाईँको जुन क्यामेलिया छ त्यो चाहिँ छोडिराखेको रहेछ।
गोरु छ नि।
यो हेर्नुहोस्, यो चाहिँ बर्खाकालीनमा चाहिँ तपाईँको सिड सारेर चाहिँ त्यहाँबाट चाहिँ अलिक ठुलो भएपछि तपाईँको यहाँ माथि सार्दो रहेछ। हेर्नुहोस्, एकतालमा तपाईँको 30-40 हजार सेलिङ हुँदो रहेछ। यो मल चाहिँ हेर्नुहोस्, यसरी जङ्गली मल यसरी बनाउँदो रहेछ। यो छाजन लगाएर यहाँ दुःख पनि दुःख छ हेर्नुहोस्। यहाँ चाहिँ मैले देख्नुमा चाहिँ यो चिलाउनेको पत्ताहरू यहाँ के के मिसाएको रहेछ हेर्नुहोस्।
भित्रपट्टि लगाइदिनु
यहाँबाट चाहिँ तपाईँको सानो सानो सिट बनाएर चाहिँ यसरी यहाँ राखेपछि चाहिँ अन्त यसरी बाहिर छोड्दछ नि, तपाईँको घरमा पनि छ उहाँको। हेर्नुहोस्, यो तपाईँको गोलकिस है यो चाहिँ।
हजुर हजुर।
अहिले चाहिँ अब सामान चाहिँ प्रायः उयो गरेपछि नयाँ उयो गर्दछ। उहाँको घरमा पनि ठुलै उयो छ, घरबाट ल्याएर चाहिँ यहाँ तपाईँको त्यहाँ सिट राखेको छ, त्यहाँबाट चाहिँ घरबाट ल्याएर चाहिँ यहाँ उयसमा यो ठुलो बगैँचामा राख्दो रहेछ।
मलाई यस्तो सम्झिले त मर्दैन नि त।
हेर्नुहोस्, यहाँ चाहिँ तपाईँहरूले कहाँ पर्छ भन्दा चाहिँ गेल 2 नम्बरमा पर्छ तपाईँको, गेल 2 नम्बर कपिल मगरज्यू भनेपछि तपाईँहरूले चिने सोध्यो भने यहाँ चिनिहाल्नुहुन्छ।
तपाईँलाई अहिले घरमा सजाउनु चाहिएको कि रोप्ने लाने?
यो चाहिँ रङ्गली छाउनीदेखि अलिक मुनिपट्टि टिस्टाभेल्ली दिन्छ अलिक माथि, अनि गेल छाउनी यो भन्ज्याङबाट चाहिँ ओह्रालो आउँछ। कपिल मगरज्यू भनेपछि चाहिँ सबले चिनिहाल्छ। तपाईँलाई फुल चाहियो भने चाहिँ कन्ट्याक्ट नम्बर म अहिले हालिदिनेछु यहाँ उहाँको कपिलज्यूको। अन्त तपाईँहरू डाइरेक्ट फोन गरेर अन्त फोन पे या गुगल पेमा पैसा पेड गरेर तपाईँलाई पार्सल पनि गरेर पठाउनु हुनेछ। हवस् साथीहरू, शेर्पाज्यू भ्लगमा के कसो लाग्यो यो गेल परिसरमा 2 नम्बर गेल परिसरमा म र मिसेस आएर यहाँ फुल पनि हामीलाई लानु भनेर अस्ति पनि गरेको थियो। अनि मैले पनि अन्त फुल ल्याउनु लागि आएको थिएँ। हजुरहरूलाई आजको भ्लगमा राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नै नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। बाई।